Welcome to my YouTube channel English Grammar with Sandeep. Hello friends, welcome to my YouTube channel. My name is Sandeep Kumar Mandal and today we talk about present conditional tense under conditional tenses. आज हामी कन्डिसनल टेन्सेस अन्तर्गत प्रेजेन्ट कन्डिसनल टेन्सको बारेमा केही कुरा सिक्ने र जान्नेछौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। प्रेजेन्ट कन्डिसनल टेन्स भनेको के हो त? What is the present conditional tense? कुनै पनि कालमा घटेका घटनाहरूको व्याख्या गर्नु, त्यसको बारेमा केही भन्नु, विश्लेषण गर्नु, अड्कल गर्नु, खास गरेर प्रेजेन्ट सिचुएसनमा, त्यसलाई प्रेजेन्ट कन्डिसनल टेन्स भनिन्छ। फर्स्ट पर्सनको लागि should plus infinitive, would plus infinitive, अरू पर्सन्सका निम्ति वुड प्लस इन्फिनेटिभ रूप हुन्छ। अरू पर्सन्स भन्नाले सेकेन्ड पर्सन र third person. First person I, we, second third person you, he, she, it सँग वुड प्लस इन्फिनेटिभ। इन्फिनेटिभ भनेको भर्ब वान रूप हुन्छ। तल यसका रूप दिइएको छ। अफर्मेटिभमा I shall play, I would play, you would play, you'd play, he would play, he'd play. He'd र युड प्ले भनेको सर्टकट फर्म हो। You would र he वुडको सर्टकट फर्म युड प्ले र हिड प्ले। त्यसै गरी नेगेटिभमा I should not play, I would not play or I shouldn't play, I wouldn't play, you would not play, you wouldn't play etc. Shortcut form हुन् यिनीहरू नेगेटिभमा। इन्ट्रोगेटिभमा should I play question mark, would you play question mark. Negative इन्ट्रोगेटिभमा should I not play, shouldn't I play, would you not play, wouldn't you play etc. रहेका छन्। माथिका रूपको प्रयोग तलका अवस्थाहरूमा गरिन्छ। त्यसका नियमहरू यहाँ दिइएको छ। नियमहरू के के छन् भन्दाखेरि कन्डिसनल सेन्टेन्समा र सुड वुडको विशेष प्रयोगमा फ्युचर टेन्सको पास्ट इक्विभ्यालेन्टको रूपमा प्रेजेन्ट कन्डिसनल टेन्सको युजको बारेमा यहाँ नियमहरू दिइएको छ। कन्डिसनल सेन्टेन्स भन्नाले के हो त? कन्डिसनल सेन्टेन्स भन्नाले इफ क्लज र मेन क्लजबाट बनेका सेन्टेन्सहरू, जस्तै if she sings I shall dance, यो भनेको इफ क्लज र मेन क्लज र यसबाट बनेका सेन्टेन्सहरूलाई नै कन्डिसनल सेन्टेन्समा प्रयोग गरिन्छ। जस्तै if it rains I shall sleep, the bull will hurt you if you tease him. त्यसै गरी सुड वुडको विशेष प्रयोगमा you should pay attention in class, सुडको विशेष प्रयोगमा could you turn the music down, thanks, should वुडको विशेष प्रयोगमा फ्युचर टेन्सको पास्ट इक्विभ्यालेन्टको रूपमा प्रेजेन्ट कन्डिसनल टेन्सको प्रयोग गरिन्छ। थप वाक्यको मुख्य भर्ब पास्ट टेन्समा भए स्याल विलको सट्टा सुड वुडकै प्रयोग गर्नुपर्छ। नेक्स्ट इक्जाम्पलमा छ I think I shall meet her, I think I will meet her. That यहाँ किन जोडिएको छ भन्दाखेरि द्याट भनेको जोड्ने काम, कन्जक्सनको काम गरिएको छ। भनेको मतलब I think आयो भने फेरि सब्जेक्ट आउनुपर्छ, I स्याल या I will आउनुपर्छ। त्यो देखाउनलाई द्याट मैले ब्राकेटमा राखिएको हो। I think I shall will meet her भनेको यो फ्युचर टेन्स हो र मेन भर्ब पास्ट टेन्समा छ भने सुड या वुडको प्रयोग गर्नुपर्छ। जस्तै I thought I should meet her, I thought I would meet her. Thought भनेको तपाईँको मेन भर्ब पास्टमा छ, पास्टमा हुने बित्तिकै विल र स्यालको प्रयोग नभइकन सुड र वुडको प्रयोग भएको छ। He knows she will be in time. He knew she would be in time. नाउजको ठाउँमा न्यू छ, न्यू आउने बित्तिकै वुडको प्रयोग भएको छ। त्यो सँगै I think you will feed the baby. I thought you would feed the baby. थिङ्कको ठाउँमा थट, थिङ्क आउने बित्तिकै you will feed the baby, thought आउने बित्तिकै you would feed the baby प्रयोग ठ्याक्कै छुट्टिएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ राम्ररी। त्यस्तै गरी he thinks he won't open the letter, it wasn't addressed to him. He thought he wouldn't open the letter, it wasn't addressed to him. I think I shall buy a red shirt. I thought I should buy a red shirt. Conditional sentence जस्तै if it rains I shall sleep. If Ram teased me I would tell the teacher, but I don't think anyone will tease. यो भनेको कन्डिसनल सेन्टेन्स हुन्। सुड वुडको विशेष प्रयोगमा मैले अघि नै भनेको थिएँ, जस्तै you would pay attention in class, could you turn the music down, thanks, you should take your medicine. यो भनेको सुड वुडको विशेष प्रयोगमा बनाएका सेन्टेन्सहरू हुन्, वाक्यहरू हुन्। हस्त साथीहरू, तपाईहरुलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you very much. धन्यवाद।
Subscribe my channel. Don't forget to click the bell icon, like, comment, share.